नमस्कार, म सुमन प्रधान, कालेबुङ हिल्स रूरल वेलफेयर फाउन्डेसनको संस्थापक सचिव साथै कालिम्पोङ जिल्ला युवा कलाकार संगठनको प्रमुख सल्लाहकार साथै मेरो कला मेरो परिचयको चिफ कोअर्डिनेटरको रूपमा यहाँहरूलाई म आफ्नो परिचय दिन चाहन्छु। विशेष रूपले विगत वर्ष झैँ यस वर्ष पनि कालिम्पोङ जिल्ला युवा कलाकार संगठन साथै कालिम्पोङ जिल्ला युवा कलाकार संगठनले प्रत्येक वर्ष गाउँ बस्तीको ग्रामीण क्षेत्रको कलाकारहरूलाई उत्थान, विकास, संरक्षणसितै सम्वर्धन गर्ने हेतुले अनि सही मञ्च प्रदान गर्ने हेतुले जुन एउटा प्रतियोगितात्मक कार्यक्रम हामीले सुरु गरिरहेका छौँ र यस वर्ष पनि यसरी नै गर्ने क्रमहरूमा यस वर्ष पनि मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को कार्यक्रमको पहिलो चरणको अडिसन कार्यक्रम हामी सम्पन्न गर्न लागिरहेछौँ। विशेष रूपले यो गोरुबथानमा हुन गइरहेको यो अडिसन, पहिलो चरणको अडिसन कार्यक्रम चाहिँ 26 जुलाई 2025 शनिबारको दिन कञ्चनजङ्घा मल्टी युटिलिटी धर्मशाला हल गोरुबथानमा हामीले बिहान 10 बजीदेखि अडिसन हामीले सम्पन्न गर्ने भएका छौँ र यसमा 43, 44 अनि 45 नम्बर समष्टिका सम्पूर्ण कलाकारहरू त्यस दिन भेला भइदिने हामी यस प्रेस मार्फत पनि गोरुबथान वेब हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई हामी यसै च्यानल मार्फत म एउटा साङ्गठनिक रूपमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष रूपमा यो जुन मेरो कला मेरो परिचय जुन हामीले 2014 सालदेखि लगातार रूपमा हामीले काम गर्दै आइरहेका छौँ र धेरै धेरै किसिमको र विभिन्न तौर तरिकाले हामीले यो कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। तपाईँहरूले यदि मेरो कला मेरो परिचय साक्षात रूपमा पहिलादेखि अहिलेसम्मको सबै कार्यक्रमहरूमा तपाईँ सहभागिता जनाइसक्नु भएको छ भने तपाईँहरूलाई याद हुनुपर्छ कि यो कुन किसिमले र कस्तो स्तरमा यो मेरो कला मेरो परिचय अहिले चल्दैछ भनेर तपाईँलाई थाहा हुनुपर्ने है। अनि प्रत्येक वर्ष केही न केही नयाँपनहरू हामीले देखाउने क्रमहरूमा अन्त यस वर्ष पनि हामीले नयाँपन एउटा हामीले थपेका छौँ। त्यो के भने यो वर्ष जसले पनि गायन विधामा जो प्रथम हुन्छ, जो विजेता बन्छ, उहाँहरूलाई चाहिँ मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को चाहिँ स्वरश्री अवार्ड 2025 ले यहाँलाई सम्मान पनि हामी जनाउनेछौँ, जो विजेता हुन्छ उहाँलाई। अनि यसरी नै नृत्यमा जो विनर हुन्छ, मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को नृत्यश्री अवार्ड 2025 ले जो नृत्य विधामा जो प्रथम हुन्छ, जो विनर हुन्छ, उहाँलाई चाहिँ हामी यसरी यो अवार्डले सम्मान जनाउनेछौँ। यसमा तपाईँहरूले नगद राशि पनि पाउनुहुनेछ। लास्ट इयर हामीले 4,80,000सम्म तपाईँलाई क्यास राशि दिएको तपाईँलाई थाहै छ। फर्स्ट, सेकेन्ड, थर्ड गरेर जम्मा छवटा विधामा 18 जनालाई हामीले 4,80,000 जस्तो बाँडेको थियौँ भने यो वर्ष पनि हामीले राम्रै क्यास प्राइज राखेको छौँ। लगभग 5 लाखसम्मको क्यास प्राइज हामीले यहाँ राखेका छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हेर्नुहोस्, एउटा यो कार्यक्रम चलाउनुको लागि एकदमै कठिन कुराहरू हो। यसरी एपिसोडलाई यसरी सिजन 8सम्म थेकेर ल्याउनुमा तपाईँहरू जनमानसले होइन, तपाईँहरूले जुन प्रतियोगीको माध्यमबाट गाउँ बस्ती कुना काप्ची गएको सम्पूर्ण महानुभावहरूले नै साथ दिनुभएको र यो कार्यक्रम यहाँसम्म एउटा स्तरीय कार्यक्रम हुन सकेको छ। तपाईँहरूलाई यो कुरा थाहै छ। अनि मेरो कला मेरो परिचयबाटै जो विनर भएका जो नानीहरू छ, तपाईँलाई यादै छ अहिले त्यो नानीहरू कोही सारेगामापा नेपाल आइडल, त्यसपछि कोही भोइस अफ युनिभर्सतिर छ है, कोही जिटी आइडलतिर आफ्नो भाग लिएर अगाडि बढिरहेका छन्। हामीले एउटा मञ्च प्रदान गर्ने उद्देश्य पनि हो, यो तपाईँहरूलाई थाहा छ। अनि कालिम्पोङ जिल्लामा यो एउटा ठुलो एउटा मञ्च हुन सकेको छ, यो मेरो कला मेरो परिचय, यो तपाईँलाई थाहै छ। अनि योपालि चाहिँ कस्तो छ भने धेरै किसिमको हेरेर धेरै कुराहरू विचार गरेर हामीले योपालि चाहिँ भोटिङले चाहिँ विजय हुँदैन नानीहरू, कोही पनि भोटिङ सिस्टम हुँदैन। अनि भोटिङको माध्यमद्वारा चाहिँ नानीहरू त्यसरी जो विजय बन्छ त्यसलाई हामीले योपालि अलिकति हटाइदिएका छौँ। र कलाकारितामा अलिकति तपाईँहरूले नै ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ के छ भने पहिला हामीले 200 रुपियाँ फर्मको लिन्थ्यौँ भने योपालि चाहिँ अल इन अल हामीले सबैलाई सोचेर, गाउँ बस्ती सबलाई सोचेर 500 रुपियाँसम्म हामीले पञ्जीकरण फिस राखेका छौँ। यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। तसर्थ यो चिजहरू हुने चिज हो, के छ कसो छ तपाईँले सोसियल मिडियातिर हामीले जुन पेजबाट लगाएको न्युजहरूमा तपाईँले हेर्नुहोस् योपालिको सिस्टम के छ। अनि सबभन्दा विशेष रूपमा तपाईँहरूले वेबसाइटहरूबाट पनि तपाईँले फर्म रजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। त्यसको लागि www.merokalameroparichaya.com गरेर हेर्नुभयो भने त्यहाँ तपाईँले टर्म्स एन्ड कन्डिसनहरूदेखि लिएर सबै कुराहरू त्यहाँ पढ्नु सक्नुहुनेछ। तपाईँलाई म भन्न चाहन्छु, गाउँ बस्तीमा लुकिएको कलाहरूलाई देखाउने एउटा मञ्च हो यो मेरो कला मेरो परिचय। अनि यसको लागि तपाईँहरूले चाँडै नै यो हाम्रो अडिसनमा हामी भेट्नेछौँ र यसको निम्ति आज नै तपाईँले अफलाइन फर्म पनि अनलाइन फर्म पनि दुइटै एभाइलेबल छ। तपाईँहरूले यसमा हाम्रो कोअर्डिनेटरहरू राखिदिएका छौँ, तपाईँहरूले उहाँहरूसँग सम्पर्क राख्न सक्नुहुनेछ यो नम्बरहरूमा। अनि अब हामी भेट्नेछौँ गोरुबथानमा सम्पूर्ण कलाकारहरू जसले आफ्नो कला देखाउन चाहन्छ, मञ्चमा चम्कन चाहन्छ। अनि यो जुन मेरो कला मेरो परिचयको अभियानमा अझै यसलाई राम्रो प्रकारले, अझै राम्रो प्रकारले सिस्टमेटिक ढङ्गमा अझै कामहरू गर्नुको लागि हामी सम्पूर्ण प्रतियोगीलाई निम्ताउँछौँ। तपाईँहरू आउनुहोस्, त्यो दिन पनि तपाईँले फर्म भरेर आफ्नो अडिसन दिन सक्नुहुनेछ। अनि यसको चाहिँ तपाईँले हामी प्रत्येक स्कुल स्कुलमा गएर हामीले यो जुन चाहिँ चिठीहरू दिएका हुनेछौँ र त्यो चिठीको माध्यमबाट पनि सबले मौका पाओस् भनेर हामीले चाहिँ यो यसरी प्रचार प्रसार गरिरहेका छौँ। र अब हामी भेट्नेछौँ 26 जुलाई 2025 शनिबारको दिन। स्थान चाहिँ रहेको छ कञ्चनजङ्घा मल्टी युटिलिटी हल, धर्मशाला, गोरुबथान। त्यसपछि समय रहेको छ हाम्रो 10 बजीदेखि बिहान सुरु हुनेछ, बेलुका 3 बजीसम्म हाम्रो अडिसन रहनेछ। तसर्थ सम्पूर्ण प्रतियोगीहरू त्यस दिन आएर आफ्नो कला देखाउन हुन म अनुरोध गर्न चाहन्छु। विशेष रूपमा कुनै पनि मेरो कला मेरो परिचयको कुनै पनि अपडेटहरू छ, कुनै पनि जानकारीहरू छ है, सोझै गोरुबथान वेबका डाइरेक्टर श्री लेनिन सरसँग सम्पर्क गर्दा हुन्छ। यसरी नै हामीसँग सम्पर्कहरू, यसरी सम्पर्क नम्बरहरू छ, उहाँहरूले डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। र हामी भेटौँ है। गाउँ बस्ती कलाकारहरूलाई एउटा जुन मञ्च दिने हाम्रो उद्देश्य छ यो मेरो कला मेरो परिचय। अनि यसमा साझ भएर साथ दिएर यसरी नै हामी अगाडि बढ्दै जाउँ। हाम्रो कलाहरूलाई एउटा सही ढङ्गमा, अहिले यो त एउटा सिम्पल प्लेटफर्म, जेनरल प्लेटफर्म हुन सकेको छ र आमा पनि नाच्नु सक्छ, बाउ पनि नाच्नु सक्छ, छोरा छोरी नाति पलाती सबै नाच्ने अनि आफ्नोमा भएको जुनै पनि गीत सङ्गीत क्षेत्रमा आफूले जानेको जे पनि छ तपाईँहरूले हामीसँग साझा गरेर यो मञ्चद्वारा तपाईँले आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ भनेर म तपाईँलाई फेरि पनि निम्न नम्बरहरूमा सम्पर्क गरेर हामी 26 जुलाई 2025 को दिन शनिबारको दिन हामी भेट्नेछौँ। अनि यसै च्यानल मार्फत म यहाँलाई भन्न चाहन्छु, 43, 44, 45 नम्बर समष्टिका सम्पूर्ण कलाकारहरू नै त्यस दिन भेला भइदिने म अनुरोध गर्न चाहन्छु। अनि त्यस दिन भेला भएर तपाईँको पहिलो चरणको अडिसन सम्पन्न हुनेछ। अनि पहिलो चरणबाट जो उत्तीर्ण हुन्छ अडिसनमा, उहाँहरूले फेरि दोस्रो चरणको अडिसनको निम्ति तयारी भएर बस्नुपर्ने हुन्छ। तसर्थ सम्पूर्ण कलाकारहरूलाई गोरुबथानवासी, विशेष गोरुबथानवासीको सम्पूर्ण कलाकारहरू, डुवर्स लाइनको कलाकारहरू त्यो दिन भेला भइदिने म अनुरोध गर्न चाहन्छु। एज रहेको छ 5 वर्षदेखि 60-65 वर्षले पनि यहाँ भाग लिनु सक्नुहुनेछ कुनै पनि विधामा भनेर म तपाईँलाई फेरि पनि मेरो कला मेरो परिचयको यो सिजन 8मा तपाईँहरू सम्पूर्णलाई स्वागत जनाउँदै म यही जानकारी यहाँहरू समक्ष पस्किन चाहन्छु। धन्यवाद।